राजनीतिको चपेटामा परेर हामी पिसिरहेका थियौँ, अब बाटो खोजिरहेका थियौँ, निकास खोजिरहेका थियौँ।
हो, हो।
हर्क साम्पाङ सरले एउटा नयाँ चाहिँ सोच लिएर आउनुभयो, उहाँलाई सबले साथ दिएको छ होइन।
उहुँ, उहुँ।
अब श्रम गरेर कोही ठुलो सानो हुँदैन भन्ने खालको उहाँको एउटा कन्सेप्ट यो राम्रो छ।
हो, हो।
पार्टीले चाहिँ यो नराम्रो गर, यस्तो गर, उस्तो गर भनेको होइन, व्यक्तिगत रूपमा व्यक्तिहरूले त्यस्तो व्यक्तिहरू आएर। नमस्ते हजुर भाइ।
भनेपछि तपाईँहरू धमाधम डिजाइन गर्दै हुनुहुन्छ यो बेला।
हजुर हामी अहिले व्यस्त, बिहान त 1-1.5 घन्टा जाडोले सकिँदैन है, आज चिसो थियो धेरै।
हजुर, हजुर। उहुँ।
अनि स्थानीय दाजुहरूले यहाँ मुढा पनि बालिदिनु भयो, मुढा तापेर बस्यौँ।
हजुर, हजुर, हजुर। उहुँ।
अनि भर्खरै खाना खाएर आएर भर्खर काममा लाग्दैछौँ अहिले। अब सानोतिनो काम छ, छिटो छिटो हुँदैन, गाह्रै भइरहेछ।
हजुर, हो। अब ढुङ्गाको काम हेर्नुपर्ने छ होइन।
हजुर ढुङ्गाको काम छ। हजुर
कसरी काम भइरहेछ त अलिकति जानकारी गराइदिनुहोस् न। तपाईँहरूको अहिले कतिवटा ग्रुप छ यहाँ होइन?
काम अहिले हाम्रो भाइहरू अस्तिको दिनदेखि आउँथ्यो, थपिनु भयो दुईजना होइन।
हजुर, हजुर।
13 गतेदेखि हामी दुईजना छौँ, उर्लाबारीको हाम्रो सुमन भाइ अनि म, दुईजना चाहिँ 13 गतेदेखि हो।
हजुर। उहुँ, उहुँ।
अनि अरू साथीहरू चाहिँ अब आज भोलि कहिले आइपुग्नुहुन्छ भन्ने कुरा भइरहेछ।
हजुर, हजुर।
अब उहाँको कामहरू अलिअलि छ अरे, सकेर आउनुहुन्छ भन्ने हुन्छ।
उहुँ, उहुँ।
अनि हामी चाहिँ आज 5 दिन भयो लगभग, 5 दिन भयो।
5 दिन भइसक्यो है तपाईँको ठ्याक्कै यहाँ मैले चित्र देख्दैछु तपाईँले काम गरेको होइन।
हजुर हजुर
सन्दुक रुइतको पक्कै पनि आँखाको ज्योति फर्काउने उहाँ एउटा महान व्यक्ति हुनुहुन्छ होइन।
ज्योति, हजुर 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 हो नि।
ठ्याक्कै कसरी कन्सेप्टमा आयो त है तपाईँको यो?
मलाई रोजन सरले फोन गर्नुभयो घरमा होइन, अनि यस्तो यस्तो छ, श्रमदान गर्नुपर्ने, देशको नाम चलेको व्यक्तिहरूको हामीले सिम्बोलिक आर्ट गर्ने भन्नुभयो।
हजुर। हजुर।
त्यसो भन्ने बित्तिकै अनि उहाँले सन्दुक रोहित, कुलमान घिसिङ लगायत महावीर पुन अनि अरू फुटबलर खेलाडीहरू, अलिक चर्चित खेलाडीहरू, क्रिकेटरहरू बनाउने भन्नुभएको थियो।
उहुँ। हो, हो।
मलाई सबैभन्दा सन्दुक रोहितको मा इन्ट्रेस्ट आयो।
उहुँ, उहुँ, उहुँ।
उहाँको यसो पढेँ मैले, हेरेँ उहाँको, मलाई थाहा थियो पहिल्यैदेखि।
हजुर।
धेरै मान्छेको चाहिँ आँखाको शल्यक्रिया गरेर उहाँले दृष्टिविहीनहरूलाई दृष्टि दिनुभयो।
हो, हो, हो।
योभन्दा ठुलो काम त के नै हुनसक्छ र होइन।
हो, हो, हो।
हातखुट्टा नहो त हामी संसार हेरेर पनि मन भुलाउन सक्छौँ, खुट्टा नभए हामी व्हिलचेयरमा बसेर घुम्नु पनि सक्छौँ, तर आँखै नहो भने यो दुनियाँ देख्नै नपाउँदा त अलिक खलै हुन्छ जस्तो लाग्छ र मलाई सन्दुक रोहितको योगदान निकै ठुलो अमूल्य भएकोले मैले उहाँलाई उहाँको सम्मानप्रति यो बनाउँदैछु।
भुलाउन सक्ला। सक्छौँ होला। हो, हो। उहुँ।
आँखाको नानीमा उहाँलाई राखेर उहाँले दृष्टि देखाउनु भयो भन्ने एउटा तात्पर्य यसको।
हजुर, हजुर। तपाईँको विचारमा चाहिँ उहाँ कस्तो खालको व्यक्ति हो जस्तो लाग्छ सन्दुक रोहित होइन?
मैले उहाँको कामलाई मात्रै हेरेको छु, अहिले उहाँको व्यक्तित्वलाई चाहिँ मैले हेरेको छुइनँ होइन, पढेको पनि छैन।
हजुर। अह, अह।
र उहाँको कामले चाहिँ अब उद्धार गरेको छ सबलाई, देश विदेशले पनि उहाँलाई ठुल्ठुलो सम्मानहरू गर्नुभएको छ।
हजुर, हजुर।
त्यो कारणले उहाँ यो हामीले यति गर्नु उहाँको लागि त सानो कुरा जस्तो लाग्छ मलाई उहाँको।
हो, हो। किनभने हामीसँग भएको कला, उहाँले आफ्नो कला प्रस्तुत, उहाँको आफ्नो क्षमताले उहाँले काम गर्नुभयो भने हामीले why not, किन नगर्ने होइन?
हजुर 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 हो नि, हजुर हो,
एउटा तपाईँहरू एउटा कलाकार हुनुहुन्छ होइन, यो एउटा यहाँहरूको आफ्नो कला, आफ्नो संस्कृति पनि एउटा जोगियो, त्यो पनि हो होइन।
हजुर हजुर हो नि हो।
यसरी काम गरिरहँदाखेरि कतिको खुसी हुनुहुन्छ तपाईँ चाहिँ?
म त धरानको एक्टिभिटिज पहिल्यैदेखि हेरिरहेको मान्छे। हर्क साम्पाङ सर निर्वाचित भएर आएदेखिको यहाँ एउटा विकासको लहर चलेको छ होइन, जनताहरूमा अलिकति खुसी छाएको छ, केही गरौँ भन्ने कुरा आएको छ।
हो, हो।
यहाँदेखि टाढा रहनुहुने सिङ्गापुर, युके, अर्को छेउमा, धरतीको अर्को छेउमा रहेर पनि धरानलाई एकदम नजिकबाट निहालेर होइन, यहाँको के छ कसो छ, जनताहरू भोकभोकै काम गर्दैछ भने खाना पठाउने कुराहरू, उहाँहरूलाई चाहिँ खर्चको कुराहरू र गर्नुपर्ने लगानीहरू पनि लगभग यहाँ दाताहरूले नै दिइराख्नु भएको छ होइन सम्पूर्ण कुरामा।
हो, हो। हो। हो, हो।
त्यो भएर म पनि आफ्नो तर्फबाट, आफ्नो मेरो तर्फबाट के गर्न सक्छु भन्दा मसँग भएको एउटा कला हो अलिअलि होइन।
हो, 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 हो।
अब आर्थिक नसके पनि नसकिएला, कलाको हिसाबले त म सक्छु भन्ने थियो मलाई।
आर्थिक हिसाबले नसकिएला। अह, अह। पक्कै पनि। हो।
यहाँ 4 नम्बरको वडा अध्यक्षज्यूले यो संयोग ठ्याक्क बनाइदिनु भयो, मलाई त एकदम खुसी लाग्यो क्या।
उहुँ, उहुँ।
अनि म हर्रै आएर यहाँ उहाँहरूसँग जोडिहालेको, खुसी लागिरहेको छ एकदम।
भनेपछि त्यतिखेर ट्याक्क खुसी लागिराख्नु भएको छ।
हजुर
के छ वडा अध्यक्षसँग यहाँहरूको संवाद भइराखेको होला होइन, कस्तो के भन्नुहुन्छ उहाँले चाहिँ तपाईँहरूलाई?
हजुर उहाँ त हामीलाई धन्यवाद दिनुहुन्छ, आभार व्यक्त गर्नुहुन्छ होइन, आइदिनु भयो भन्नुहुन्छ।
अह।
हामी पनि उहाँलाई यो संयोग गरिदिनु भयो भन्छ, हामी पनि आभार व्यक्त गरिरहेको छौँ। एउटा राम्रो सम्बन्ध भइरहेछ हाम्रो।
हो, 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 है। व्यक्तिगत रूपमा तपाईँ धरानमा हुनुहुन्छ अहिले होइन, एउटा तपाईँ माथि
हजुर हजुर धनकुटा पाखरी बस।
धनकुटा पाखरीबासको एउटा तपाईँ व्यवसाय, एउटा मूर्तिकला व्यवसाय ठ्याक्कै धरानमा आएर जोडिनु भएको छ होइन।
हजुर
कतिको यहाँलाई चाहिँ होइन यो कामप्रति यो कामलाई चाहिँ मैले सकेको कतिको दिन सक्छु होला भन्ने यहाँलाई कन्फिडेन्ट हुनुहुन्छ?
मलाई चाहिँ यस्तो लागिरहेछ कि मैले यो कन्सेप्ट एकदम राम्रो छ।
हजुर।
मैले पूर्ण न्याय दिन सक्छु सक्दिनँ काममा होइन, तर कामको कलाको हिसाबले भन्दा पनि यसलाई यसको चाहिँ तात्पर्य, यसको चाहिँ भावनाको हिसाबले बुझिदिनु होला सबैलाई भन्न चाहन्छु म।
हो।
कलामा म फर्स्ट टाइम हो ढुङ्गा, मैले ढुङ्गा कलामा फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो तपाईँको यो?
म सिमेन्टद्वारा बनाउँथेँ, सिमेन्टहरू काठको बनाउँथेँ र ढुङ्गामा पनि मलाई साह्रै रहर थियो। अनि यो फर्स्ट टाइम मैले गर्दैछु। यसमा कलाभित्र रहेर हेर्दाखेरि कहीँ कमी कमजोरी हुनसक्छ होइन, होला, तर यसको भावना चाहिँ गहिरो छ, यसमा एकदम भक्ति छ, एकदम राष्ट्रिय भावले ओतप्रोत छ।
हो, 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 हो। भावना गइरहेछ होइन?
सन्दुक रोइतप्रतिको गहिरो एकदम सद्भाव राखेको छ यसले।
हो, हो, हो।
हजुर, म त्यो भन्न चाहन्छु।
जस्तै अब 753 नगरपालिकामध्ये होइन, एउटा दुईटा नगरपालिकाको मेयरहरूले अलि चर्चामा हुनुहुन्छ पछिल्लो समयमा होइन, काठमाडौँ, धरान, धनगढी, यी मेयरहरूमध्ये मेयर हर्क साम्पाङ चाहिँ यहाँलाई कस्तो लाग्छ?
हजुर, हो हो, हजुर हजुर, हो।
तपाईँले व्यक्तिगत रूपमा होइन, यहाँले कसरी बुझ्नु भएको छ?
हर्क साम्पाङ सरलाई अस्ति मैले उद्घाटनको दिन नजिकबाट देख्ने मौका पाएँ।
हजुर।
उहाँ एकदम छ्याङ्गै मान्छे होइन, सङ्लो पानी जस्तो, जे बोल्छ भित्र जे छ त्यही बोल्ने, एउटा सिधा स्वभावको, एकदम निष्ठावान व्यक्ति जस्तो लाग्छ मलाई।
हो।
उहाँले निष्ठा भन्ने त्यो म हर्क साम्पाङ सरलाई अहिले सम्झिरहेको छु, किनभने उहाँमा एउटा इमान्दारी झल्किन्छ, पारदर्शिता झल्किन्छ, त्यो चाहिँ छ उहाँमा।
हो, हो। किनभने एउटा यस्तो हामीले खोजेको नेता चाहिँ कस्तो छ तपाईँको विचारमा भनेपछि होइन, यसो नर्मल तरिकाले सोच्दाखेरि।
हजुर हजुर, यसो विचार गर्दा अहिले अब धेरैतिर ढाक छल होइन, छलकपट भ्रष्टाचार बढेको बेला उहाँको उदय हुनु स्वाभाविक हो, किनभने जनताले एउटा भूमिले मागिरहेको थियो, एउटा भूमिपुत्र होइन, यो भूमिपुत्र मागिरहेको बेलामा उहाँले ठ्याक्क आफ्नो उपस्थिति दिँदाखेरि अहिले समय सान्दर्भिक भएको छ।
हो। हजुर, हजुर।
उहाँले चाहिँ यो समयलाई, यो परिस्थितिलाई केही मात्रामा ह्यान्डल गरेर धरानलाई चाहिँ आफ्नो बाटोमा हिँडाउँदै हुनुहुन्छ। यस्तै गरेर अब अन्त अन्तको चाहिँ माहौल पनि सुधार्न सकियो भने देश बन्छ।
देश बनिन्छ भनेपछि होइन, यसरी होइन, नत्र भने त हामीले के सोचेका थियौँ भने नेताहरू भनिसकेपछि त अलिकति होइन सुकिलो मुकिलो, अब हाइफाई गर्ने, अब यस्तो नर्मल, अब जस्तै अब यो काम भनेको त हेर्दाखेरि त यस्तो हो, तर यसको त इतिहास हुन्छ, तर यस्तो कामलाई पनि उहाँले सम्मान गर्ने खालको उहाँको नेचर अलिकति छुट्टै खालको छ।
हजुर, देश बनिन्छ। हजुर। हाइफाई गर्ने हो, हो, हजुर हजुर, छुट्टै खालको छ, हो,
नत्र भने त उहाँले पनि त सक्नुहुन्थ्यो नि त, उहाँको पदले त जे पनि गर्न हो नि त हैसियतले हिसाबले भने, तर उहाँले त्यो चाहनु भएन क्या, म जनताको लागि गर्छु भन्ने खालको उहाँको यो भाव
सक्नुहुन्छ, हो, हजुर, एकदमै एकदम राम्रो। किनभने यो राम्रो कुरा हो, किनभने जनताहरूले जस्तो लाए त्यस्तै लाउनुपर्छ लिडरले, लिडरसिपले होइन।
हो। अँ, अँ,
जस्तै हाम्रो घरमा हाम्रो छोराछोरीहरूले जुन खाना खायो हामी त्यही खाना खान्छौँ नि, भरसक आफूले भन्दा राम्रो त नानीहरूलाई लगाउन हामी खोज्छौँ नि होइन।
हो, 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 हो।
त्यस्तै हो, जनताहरू भनेको एउटा छोराछोरी समान एउटा आफ्नो प्रजाहरू होइन, र प्रजाहरूले चाहिँ फाटेको लाउने, धुलो र मुलो लाउने, अनि हाम्रो माथि हाम्रो नेता लिडरसिप चाहिँ टाईमा चाहिँ सजिएर एकदम धुलै लाग्ला जस्तो गरेर हिँड्दा चाहिँ अलिकति असुहाउँदो देखिन्छ। हर्क साम्पाङ सरको यो एकदम ठिक छ, जनताले एकदम जनतासँगै घुलमिल भएर हिँड्नुहुन्छ, यही मलाई यस्तै लाग्छ मलाई।
अनि कतिपय नेताहरू त चुनाव अघि मात्रै नमस्कार गर्ने खालको परिपाटीहरू पनि छन्, अहिले पनि छ होइन, होइन, तर उहाँ चाहिँ नमस्कार गर्दै तर अहिले पनि उहाँ जनतासँगै हुनुहुन्छ क्या।
अझै छ त्यो, छन्, जनतासँगै हुनुहुन्छ एकदमै, यो देखेको कुरा हो। उहाँ हमेसा काममा हुनुहुन्छ, ढुङ्गा उठाइरहनु भएको छ, अरूलाई खटाएर अरूको पसिना चुसौँ भन्ने खालको चाहिँ उहाँको सोच छैन रहेछ। आफै खट्ने, आफ्नो पछाडि साथीहरूलाई लगाउने, यो उहाँको बडा राम्रो छ।
हो,
यो विकल्पै थिएन हाम्रो देशमा चाहिँ लगभग होइन, किनभने राजनीतिको चपेटामा परेर हामी पिसिरहेका थियौँ, अब बाटो खोजिरहेका थियौँ, निकास खोजिरहेका थियौँ।
हाम्रो देश। अँ, अँ, हो, हो।
हर्क साम्पाङ सरले एउटा नयाँ चाहिँ सोच लिएर आउनुभयो, उहाँलाई सबले साथ दिएको छ होइन। अब कसले दिँदैन र साथ, अब उहाँलाई दिइरहेका छन् सबैले।
हो, हो।
कतिपय उहाँको विरोधीहरू पनि होलान्, तर उहाँहरूले नि यसले यो राम्रै काम हो है भनेर चाहिँ बुझेकै होला होइन। विरोध गर्नु उहाँहरूको आफ्नो आफ्नो स्वभाव होला होइन।
तर विरोध त आइरहेको हुन्छ नि त होइन।
निश्चय नै गरिहाल्छ पार्टीहरूले त, अब गर्ने नै भयो, किनभने आफ्नो अस्तित्वलाई पनि राख्नुपर्छ, बचाउनुपर्छ उहाँहरूले होइन।
हो, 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 हो।
उहाँहरूलाई पनि अब दोस्ने कुरा आउँदैन। र हर्क साम्पाङ सरको चाहिँ यो बेस्ट छ सर, मलाई मन परेको छ।
जस एउटा नेतामा हुनुपर्ने गुण भयो होइन, जनतासँग कसरी घुलमिल हुने, काम कसरी गर्ने भन्ने चाहिँ पाठ चाहिँ उहाँले अर्कै तरिकाले गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर, घुलमिल हुने हो, कसरी गर्ने भने अर्कै तरिकाले हो।
यसरी गरिरहँदाखेरि है पक्कै पनि यो सबै देशमा यस्तो नेताहरू भइदियो भने त यो देश बन्ने त खास टाइम लाग्ने होइन नि त हामीलाई त।
हजुर, त्यत्रो टाइम लाग्दैन, त्यत्रो टाइमै लाग्दैन। हामी आफ्नो ठाउँबाट इमान्दारिता र निष्ठालाई बोकेर होइन अलिकति श्रम गऱ्यौँ भने हामी अगाडि बढिहाल्छौँ।
हो। हो हो।
त्यो धेरै टाइम लाग्दैन। तर हामी यहाँ अलिकति लाग्यौँ भने अर्को झुन्ड उतापट्टि भत्काउनेतिर लागेको हुन्छ, रोक्नेतिर लागेको हुन्छ, हामी त्यही भएर चाहिँ अलिक बिग्रिरहेको हुन्छौँ।
यहाँको यतिका वर्षसम्म होइन यस्तो जनप्रतिनिधि ढुङ्गा बोक्ने, पाइप तान्ने होइन, जनतासँग घुलमिल्ने कहिले देख्नु भएको थियो तपाईँले?
हजुर, यो चाहिँ थिएन कोही फिल्महरूमा चाहिँ मैले बरु कहीँ देखेको थिएँ लिडर भनेको यस्तो भनेर, त्यहाँदेखि मलाई लाग्थ्यो यस्तो खालको लिडर चाहियो भनेर।
अँ अँ।
तर कहीँ न कहीँ यो फर्स्ट टाइम हो उहाँले प्रत्यक्ष हेरेको चाहिँ, मैले रियल अनुभव गरेको चाहिँ उहाँै हो।
हो हो। अँ।
यस्तो खालको चाहिँ अरू चाहिँ मैले प्रायः हेरेको थिइनँ। मैले महात्मा गान्धीलाई पनि मनन गरिरहन्थेँ, उहाँ आराम गर्नु हराम हो भन्नुहुन्थ्यो, श्रमलाई एकदम उहाँले दिनुभएको थियो, प्राथमिकता दिनुभएको थियो होइन, आफ्नै स्थानीय उत्पादनलाई जोड दिनुभएको थियो, आफ्नै वेशभूषालाई जोड दिनुभएको थियो।
हो। अँ।
त्यस्तै हर्क साम्पाङ सरले पनि एउटा एक तरिकाले पनि त्यही खालको क्रान्ति पनि लिएर आउनुभएको छ क्या।
हो।
आफ्नै रहनसहन, आफ्नो कल्चरलाई बचाउने, आफ्नो चाहिँ धरानको इतिहासलाई खोजेर ल्याएर चाहिँ होइन त्यसलाई जोगाउने, लोप हुन नदिने जस्ता कुराहरू भए, श्रम गर्ने, श्रम गरेर कोही ठुलो सानो हुँदैन भन्ने खालको उहाँको एउटा कन्सेप्ट यो राम्रो छ।
हो हो। श्रम यदि तपाईँ हामीले पनि श्रम नगर्नु हो भने हाम्रो खेतबारी हामीले बाँझो राख्नु भने हामीले खान पाउँदैन थियो नि त गाउँघरमा, किनभने त्यो त पुरै श्रमले नै काम गर्ने हो त्यो।
सम्भवै छैन नि सर त्यो। हो,
तर त्यो श्रम चाहिँ देशभर व्यापी गरौँ न भन्ने उहाँको भिजन हो नि त होइन।
एकदम राम्रो भिजन हो। अहिले उहाँलाई हेरिराखेको छ देशले, पुरा देशले हेरिराखेको छ होइन। हुनसक्छ उहाँको कदम नक्सी कदम पर कोही निक्ले चल्नुहुन्छ, कोही आउनुहुन्छ होला पक्का। अब यस्तै यस्तै रहँदैन नि देश अब होइन, विकास त गर्नैपर्छ हामी सबै मिलेर।
विकास त गर्नैपर्छ होइन। जस्तै अब यसरी तपाईँ पनि यहाँ एउटा आर्ट गर्दै हुनुहुन्छ होइन, सुन्दर आँखाको नानी हामीले देखिरहेका छौँ, गर्दै हुनुहुन्छ।
हजुर
ट्याक्कै हिजो यहाँलाई उपहार पनि आउनुभयो, कस्तो लाग्यो त्यतिखेर चाहिँ?
हजुर, हाम्रो युकेमा रहनुहुने इन्दिरा लिम्बू आमा 82 वर्षको उमेरको हुनुहुँदो रहेछ। एकदमै हाम्रो लागि त भगवान् जस्तै हो होइन।
हो हो।
उहाँको चाहिँ 38 वर्ष पहिला सन्दुक रोइत सरले आँखाको शल्यक्रिया गरिदिनु भएको रहेछ।
ए उहाँको?
त्यो इफेक्टले गर्दाखेरि उहाँले सन्दुक रोइतको यहाँ ठ्याक्क मैले आँखामा नानीमा सन्दुक रोइतको फोटो राखेको कुरा उहाँलाई ठ्याक्क दिलमा छ्यास्स पसेपछि उहाँले मेरो कलालाई हेरेर भन्दा पनि यो कन्सेप्ट, यो भावनालाई, यो सोचलाई चाहिँ उहाँले पुरस्कृत गर्नुभएको जस्तो लाग्छ मलाई होइन।
अँ। हो हो। अँ अँ।
र बेसक म एकदमै ह्याप्पी, एकदम खुसी छु उहाँले यसरी सम्मान गर्नु। म अझै राम्रो कामहरूको दिमागमा ल्याउने छु, सोचहरू ल्याउने छु भन्ने लागिरहेछ मलाई।
जस्तै यसरी होइन हामीले जे चिज पनि, जस्तै अब तपाईँले केही पाउँछु भनेर त पक्कै आउनुभएको त होइन, तर मसँग भएको कला चाहिँ म देखाउँछु भनेर तपाईँ यहाँ उपस्थित हुनुभएको हो नि त।
होइन सर,
तर राम्रो कामको लागि त हरेक नेपाली जनताले प्रवासमा बसेर हुन्छ कि होइन नेपालमै बसेर हुन्छ, मूल्याङ्कन त देखिँदो रहेछ नि त त्यतिखेर होइन।
हजुर हो, देखिँदो रहेछ। यहाँ चाहिँ के पाउँछु भनेर आइएको थिएन अवश्य पनि, आफ्नो श्रमदान दिने हो, समय दिने हो भनेको थियो, तर सोचेभन्दा नि बढी चिज पाइँदो रहेछ यहाँ।
अँ। हो।
हेर्नु है, तपाईँहरू जस्तो मिडियाकर्मीहरू आएर हामीलाई एकदम भुइँबाट धुलोबाट उठाएर चाहिँ इन्टरभ्यू दिने एउटा व्यक्तित्वमा पुर्याइदिनुहुन्छ। मेन कुरो अरू साथीहरू थुप्रो चिनजान भयो, धेरै जास्त आफ्नो कलालाई उहाँहरूले दिन प्रतिदिन देखाइदिनु भएको छ, फल्नाले यसो गर्दैछ, उसको यस्तो भइरहेछ भनेर होइन, नराम्रै भयो भने राम्रो तरिकाले उहाँले देखाइदिइराख्नु भएको छ।
यो त पहिलो हो नि त, यो त पहिलो हो नि।
पहिलो हो के भइरहेछ, हजुर
यसरी तपाईँहरूबाट पनि एउटा आफ्नो कलाको श्रम हो नि त यो होइन।
श्रम हो एकदमै। हजुर,
अब लगभग तपाईँ आज 5 दिन भइसक्नुभयो, 5 दिनमा अरू काम पनि त के त हुन्थ्यो होला नि त यदि व्यक्तिको लागि गर्ने हो भने त।
5 दिन भयो। हजुर हजुर, भइहाल्थ्यो नि, भइहाल्थ्यो नि, हजुर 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 भइहाल्थ्यो।
तर यो त देशको लागि हुँदैछ नि त यहाँहरूले होइन, सारा संसारले हेर्छ यो काम।
सारा संसारले हेरिरहेछ र धेरै पाइरहेछौँ हामीले यहाँ।
भनेपछि हामीले राम्रो काम गर्न थाल्यो भने अवश्य पनि फल त मिल्दो रहेछ नि त भनेपछि होइन।
हजुर, मिल्छ, फल अवश्य मिल्छ। ढिलो हो, ढिलो छिटो अलिक अघि पछि हुनसक्छ होइन, हामीलाई फल अवश्य मिल्छ, माया मिल्छ, सबले चिन्नुहुन्छ हामीलाई।
हो।
र श्रमदान भनेर अब हामीले कसै कसैले त नाक खुम्चाउनुहुन्छ, कतिपय साथीहरूले त्यसो पनि सोच्नुभयो होला, उपस्थिति अलिक कमै छ होइन। तर अब हामी त 12जना चाहिँ अब आइसक्नु भएको छ र 12जना मात्रै त कलाकार हुनुहुन्न थियो होला होइन।
हजुर।
कतिपय साथीले बुझ्नु भएको छैन होला, थुप्रै हुनुहुन्छ र उहाँहरूले पनि बुझ्नु होला, आइदिनु होला एकचोटि यहाँ धरानमा होइन, सहकार्य गरेर सबैले एउटा इतिहास लेखौँ भन्न म चाहन्छु।
यो देशभरि त थुप्रै छन् नि।
र मलाई चाहिँ खुसी लागिरहेछ कि यो मौकामा अब हजुरलाई थाहा छ होला हाम्रो माघ 1 गतेको कार्यक्रम छ होइन।
हो हो हो।
म त्यो कार्यक्रमको लागि भनेर 20 गते अब जाँदैछु यहाँदेखि।
यहाँबाट।
हजुर, फेरि कार्यक्रम सकेर अब म समय मिलाएर फेरि आएर मैले अध्यक्षज्यूलाई पनि प्रतिबद्धता गरेको छु, फेरि आएर एक चिज चाहिँ म बनाएर जान्छु भनेर भनेको छु होइन। यो परिबन्ध म मिलाउँछु र माघ 1 गतेको कार्यक्रमको लागि हजुरले पनि यसो अब प्रचार प्रसार गरिदिनु पऱ्यो होइन।
ओहो। पक्कै पनि, पक्कै पनि।
अब गोर्जु दाईको एउटा अनौठो खालको कार्यक्रम, हजुर, बृहतहरू छ, मान्छेहरूले धेरै आएर इन्टरटेन गर्नुहुन्छ।
बृहत हुन्छ त्यहाँ होइन? हो हो।
अहिले मान्छेलाई मुखमा ओठमा खुसी ल्याउनु त तपाईँको अहिले त हम्मे छ नि त, तर आएर हाँसिदिनुहुन्छ एकछिन होइन, जम्मा भइदिनुहुन्छ एकछिन त कमसेकम पिर व्यथा भुल्नुहुन्छ।
हो हो। हो हो। हो हो।
यो हाम्रो एउटा उपलब्धि जस्तो लागेर कार्यक्रमलाई निरन्तरता दिइरहेको छौँ। हजुरले पनि यसो गर्नु, हजुर पनि उपस्थित हुनु पऱ्यो होइन।
पक्कै पनि त्यो हाम्रो तर्फबाट पनि भइहाल्छ।
पहिला पनि आउनुभएको थियो, पहिला पनि आउनुभएको थियो र यसपाल पनि आइदिनु होला र धरानवासीहरूलाई पनि यो खबर पुऱ्याइदिनु होला, रिक्वेस्ट छ मेरो होइन।
पक्कै पनि, पक्कै पनि।
आइदिनु। माथि चिसो चिसो छ मौसम चाहिँ होइन, र पनि हिले पाखरीबास त्यस्तो जानै नसकिने ठाउँ होइन, एकदम चर्चितै ठाउँ हो, तपाईँहरूको छेउछाउकै ठाउँ हो होइन।
ठाउँ त होइन नि। हजुर हजुर।
यही भन्न चाहन्छु अरू।
यसरी काम गरिरहँदाखेरि होइन, यो यतिका वर्ष तपाईँ विगत धेरै लामो समयदेखि नै यसरी काम गरिराख्नु भएको छ होइन।
हजुर हजुर,
यो एउटा कलाको प्रस्तुति हो। तपाईँले भन्नुभयो देशभरि नै हामी मूर्तिकलाहरू छौँ, आफ्नो आफ्नो ठाउँबाट।
हो,
ल ठिक छ, यही ठाउँमा नआए पनि उहाँले कुनै आफ्नो ठाउँमा केही गर्न सक्नुहुन्छ, आफ्नो कला प्रस्तुति गर्न सक्नुहुन्छ होइन।
यहाँ आए पनि आफ्नो ठाउँमा हो। हजुर हजुर,
हामीले पैसै मात्रै ठुलो होइन नि हाम्रो लागि होइन।
ठुलो होइन, हो सर,
यो एउटा कला दान होइन, मान्छेले कसैलाई दिने दान सबैभन्दा महान त त्यो हो नि होइन।
हो, महान त्यो हो नि, हो सर। अब हामी काममा जुट्यौँ हामी भने होइन, आर्थिकको लागि त कति हुँदो रहेछ त हाम्रो मान्छेहरू होइन, उहाँहरूसँग आर्थिक कति रहेछ त, उहाँहरूले चाहनुभयो भने त धरानलाई त परिवर्तनमा लानु त धेरै टाइम नलाग्ने रहेछ नि त होइन।
हो हो, लाग्दैन रहेछ नि त होइन।
यो त उहाँहरूले त एउटा सही ठाउँ नभेटेर, सही व्यक्तित्व नभेटेर नै रहेछ नि त। उहाँहरूलाई पनि त खल्लो लागेको होला, म देश छोडेर यहाँ आएको छु, मेरो देशको यो हालत छ भन्ने कुरो उहाँहरूलाई पनि त मनमा चिन्ता त कति रहेछ होइन।
हो, अवश्य पनि, अवश्य पनि, हो।
र उहाँहरूले धेर भएर दिनुभएको पनि होइन, हो, धेर भएर दिनुभएको यत्रो लाखौँ रुपियाँ दिएर दान गर्नुभएको छ, उहाँलाई धेर भएर त्यो कहाँ राखौँ जस्तो भएर त होइन, धरानको भलो चाहेरै उहाँहरूले त्यो पैसा पठाउँदै हुनुहुन्छ, आफूले म्यानेज गरेर कसरी हुन्छ होइन गर्नुभएको छ।
होइन नि, हो हो।
र यो उहाँहरूको सहयोगलाई पनि हामीले एउटा ठुलो कुरा मानेर हामी श्रममा जुट्नुपर्छ भन्छु म।
पक्कै पनि।
हजुर
जाँदा जाँदै यहाँलाई के लाग्छ होइन, आज यहाँ पनि यतिका वर्षमा पक्कै पनि एउटा कुनै न कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो होला।
हजुर हजुर।
यहाँले के विचार गर्नुभयो पार्टी र स्वतन्त्रको एउटा काम गर्ने शैली कतिको यहाँले विचार गर्नुभएको छ, कतिको फरक पाउनु भएको छ?
पार्टीको कुराहरू अब यस्तै हो, अब म कुनै पार्टीमा थिएँ होइन, छु अहिले पनि, तर पार्टीले चाहिँ यो नराम्रो गर, यस्तो गर, उस्तो गर भनेको होइन, व्यक्तिगत रूपमा व्यक्तिहरूले त्यस्तो व्यक्तिहरू आएर नै माहौल बिगारेको नै हो होइन।
हो।
पार्टीले त सिद्धान्त त नराम्रो त हुँदैन नि त होइन, तर हामी व्यक्ति नै नराम्रो भइदिएपछि, हामीले सञ्चालन नै नराम्रो तरिकाले गरेपछि नै यस्तो भएको हो।
पार्टीको सिद्धान्त त खास हुँदैन नि त। हो हो।
त्यही कारणले पार्टीलाई दोष दिने चाहिँ मेरो चाहिँ त्यो छैन। हाम्रो अब हामीले सही व्यक्ति चुन्ने, सही व्यक्ति चुनेर सही तरिकाले हामी ट्र्याकमा जाने हो। पार्टी पनि देशमा नभई हुँदैन, राजनीतिक चाहिँ चाहिन्छ नै होइन। सबै स्वतन्त्र भएर पनि अन्तिममा गएर हाम्रो स्वतन्त्र मेयरहरू पनि पार्टी खोल्नुहुन्छ, त्यो पनि हुनसक्छ होइन।
चाहिन्छ चाहिन्छ। हो हो हो।
तर पार्टी बिना त चल्दैन। तर पार्टीहरू अब धेरै नै दायाँ बायाँ छ भने ट्र्याकमा आएर जनताको मनोभावना बुझेर चल्नु पर्यो।
पक्कै पनि। हो हो।
हजुर, यो हामी आफू आफै झगडा गरेर आफू आफै अर्कोले काम गरेको पनि त्यहाँ गएर नि नदिने होइन। जस्तै बाँदरले अब आफू पनि घर बनाउँदैन, अर्काको पनि बनाउनु दिँदैन भन्थ्यो, त्यो पारा चाहिँ गर्नु भएन।
अरूको पनि
पार्टी त चाहिन्छ हामीलाई। पार्टी अब आज यस्तो भयो भनेर ए यो पार्टीले यस्तो उस्तो भन्ने कुरो पनि हुँदैन, सुध्रिनुपर्छ,
तर सही हुनु पर्यो, त्यो जनताको लागि हुनु पर्यो होइन।
समय आउँछ सुध्रिनु पर्यो, जनताको लागि हुनु पर्यो।
आखिरी उनीहरूले पनि त यो देशको लागि केही गर्छु नै भनेर नै अगाडि बढेको हो नि त उनीहरू।
गर्नु पनि भएको छ, कतिपय व्यक्ति राम्रो व्यक्ति पनि हुनुहुन्छ होइन, गर्नुभएको छ, धेरै परिवर्तनहरू ल्याउनु भएको छ।
हो हो। जस्तै अब यहाँ वडा नम्बर 4 को हाम्रो पार्टीबाटै अध्यक्ष हुनुहुन्छ, अरू अरू अब 20 नम्बर वडा छ, अरू के गर्दै होला, तर कमसेकम 4 नम्बर अध्यक्षले पार्टीकै भए पनि काम त यो त राम्रो हो नि, राम्रोलाई त हामीले राम्रो भन्नु पर्यो नि होइन।
पार्टीकै अध्यक्ष हुनुहुन्छ। हजुर, अब सुरुवात राम्रो गर्नुभएको छ उहाँले।
जो सुरुवात राम्रो गर्नुभएको छ, जनतासँग धेरै पछि घुलमिल हुनुहुन्छ, रात दिनमा 24 घन्टा खटिरहनु भएको छ। मैले हेरिरहेको छु उहाँ खटिरहनुहुन्छ, यहाँ आएर एकछिनमा सरसफाइ पनि गर्नुहुन्छ, हाम्रो ख्याल पनि राख्दै हुनुहुन्छ, के गर्ने भन्ने भिजन पनि बनाउँदै हुनुहुन्छ।
हजुर।
एकदम उहाँको चाहिँ एक्टिभिटिज राम्रो लागिरहेछ मलाई।
जस हो हो
पार्टीको भएर के भयो होइन, पार्टीको कुरालाई पनि मान्ने, यता आफ्नो विकासको कुरा पनि गर्ने, जनतालाई पनि हामीले एकजुटता गर्ने, यो हो नि त कला राम्रो छ उहाँसँग।
हो, यो तरिकाले चाहिँ काम गर्दै गयो भने पक्कै पनि
हजुर हजुर
एउटा के हुन्छ भने विकास सँगसँगै आफ्नो कसले गर्यो भन्ने पनि त एउटा छाप हो नि त यो भनेको त होइन, ऐतिहासिक हो नि त यो त होइन,
हजुर बस्छ, ऐतिहासिक हुन्छ नि यो त। ऐतिहासिक हुन्छ नि, जसको हर्क साम्पाङको इतिहास अब मेटेर मेटिन्न नि, हो किन धरानमा केही न केही त परिवर्तन आयो नि होइन।
मेटिँदैन नि त। हो, तर कतिपय मान्छेले चाहिँ धरानमा पहिलेको भन्दा केही भएन भन्ने खालको कुराहरू पनि गर्छन् क्या।
होइन, त्यो पनि हुनुपर्छ। आलोचना गर्ने मान्छेहरू भएनन् भने त भोलि हर्क साम्पाङ सर पनि फेरि मान्छे नै हो, उहाँ पनि त गलत बाटो हिँड्न सक्नुहुन्छ नि त, भगवान् त होइन नि त।
हो हो हो, पक्कै पनि। अँ अँ,
आलोचना गर्नेले, करेक्सन गर्नेले त गर्नु पऱ्यो बाहिरबाट, त्यो पनि चाहिन्छ हामीलाई, खबरदारी पनि गर्नु पऱ्यो।
खबरदारी हो नि त त्यो चाहिँ।
त्यो उसले यसो भनौँ उसो भनौँ भनेर नराम्रो मान्ने कुरा आउँदैन, त्यहाँबाट सिक्नुपर्छ आफूले।
पक्कै पनि सही हो। हामीले हरेक कुरालाई चाहिँ हामीले के कुरालाई चाहिँ आफूले लिने, के कुरा चाहिँ फाल्ने भन्ने कुरो चाहिँ हामीले कन्सेप्टमा राख्नु पऱ्यो नि त होइन।
हजुर, कन्सेप्टमा राख्नु पऱ्यो।
जाँदा जाँदा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शक महानुभावहरूलाई?
अब म चाहिँ के भन्न चाहन्छु भने उहाँहरूलाई हामीले पाखरिबसदेखि आएर होइन, आफ्नो नगर, आफ्नो वडा, आफ्नो गाउँघर छोडेर धरानमा आएर हामी पनि केही होला कि धरानबाट सुरुवात गरौँ न त, यहाँ अलिक छिटो सुरुवात हुन्छ होइन, जनशक्ति ठुलो, हाम्रो पूर्वको एउटा धरान भनेको हाम्रो एउटा चाहिँ पहिचान पनि हो भनौँ न होइन।
पक्कै पक्कै। हो हो, अँ
मान्छेले, पश्चिमको मान्छेले पनि धरान भनेरै चिन्छ, त्यो भएको कारणले धरानमा यसरी जोडिनु खुसी लागिरहेछ।
हो।
हजुरहरू पनि सबैजना जोडिनु होला भन्न चाहन्छु म।
हस्, धेरै धेरै धन्यवाद यहाँ।
हवस्, नमस्कार।